जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। होशेको पुस्तक, होशे 1 अध्याय। होशेका पत्नी र छोराछोरी। यहूदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इजरायलका राजा यारोबामका शासनकालमा बेरीको छोरा होशे कहाँ आएको परमप्रभुको वचन। जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो, तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गेमेरलाई विवाह गरे र तिनले गर्भवती भएर तिनबाट एकजना छोरो जन्माए। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ इजरायल राख, किनभने चाँडै म येहूको घरानालाई इजरायलमा भएको रक्तपात बापत दण्ड दिनेछु र इजरायलको राज्य अन्त्य गरिदिनेछु। त्यस दिन म इजरायलको धनु इजरायलको बेसीमा भाँचिदिनेछु। गेमेरले फेरि गर्भवती भएर एउटी छोरी जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ लो रुहामा राख, किनकि इजरायलको घरानालाई टिठ्याएर म तिनीहरूलाई फेरि फेरि क्षमा गर्ने छैन। तर म यहूदाको घरानालाई टिठ्याउनेछु। धनु, तरबार, लडाईँ, घोडा र घोडाचढीहरूद्वारा म तिनीहरूलाई उद्धार गर्ने छैन, तर परमप्रभु तिनीहरूका परमेश्वरद्वारा नै म तिनीहरूको उद्धार गर्नेछु। जब त्यसले लो रुहामाको दुध छोडाई, तब फेरि गर्भवती भएर गेमेरले अर्को एकजना छोरा जन्माई। तब परमप्रभुले भन्नुभयो, त्यसको नाउँ लो अम्मी राख, किनकि तिनीहरू मेरा प्रजा होइनन् र म तिमीहरूका परमेश्वर होइन। तरै पनि इजरायलीहरूको सङ्ख्या समुद्रको किनारका बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई मेरो प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरको सन्तान कहलाइनेछन्। तब यहुदी वंशी र इजरायलीहरू दुवै फेरि एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निक्लनेछन्, किनभने इजरायलको दिन महान हुनेछ। होशे 2 अध्याय। इजरायलको दण्ड र पुनर्स्थापना। तिमीहरू आफ्ना भाइहरूलाई मेरा मानिसहरू र बहिनीहरूलाई मेरा प्रिय भन। आफ्नै आमालाई हप्काओ, त्यसलाई हप्काओ, किनकि त्यो मेरो पत्नी होइन र म त्यसको पति होइन। त्यसले आफ्नो अनुहारबाट व्यभिचारको रूप र आफ्नो स्तनहरूका बीचबाट विश्वासघातलाई हटाओस्, नत्र त म त्यसका लुगाहरू उतारेर त्यो जन्मेको दिनमा जस्तै त्यसलाई नाङ्गै पार्नेछु र खडेरी परेको मरुभूमि जस्तै बनाइदिनेछु र तिर्खाले मार्नेछु। त्यसका छोराछोरीहरूमाथि पनि म टिठ्याउने छैन, किनकि तिनीहरू व्यभिचारका सन्तान हुन्। तिनीहरूकी आमाले विश्वासघात गरेकी र तिनीहरूलाई अपमान गर्भधारण गरेकी छ। त्यसले भनी, मेरा प्रेमीहरूका पछि म लाग्नेछु, जसले मलाई मेरो अन्न पानी, ऊन, सुती कपडा, तेल र दाखमद्य दिन्छन्। यसकारण काँडे झाङले त्यसको बाटो म रोकिदिनेछु र त्यसलाई पर्खालभित्र थुनिदिनेछु र त्यसले बाटो पाउने छैन। त्यो आफ्ना प्रेमीहरूका पछि पछि कुद्नेछ, तर त्यसले तिनीहरूलाई भेट्टाउने छैन। त्यसले तिनीहरूलाई खोज्नेछ, तर तिनीहरूलाई पाउने छैन। तब त्यसले भन्नेछ, म मेरो पहिलेकै पति कहाँ फर्केर जानेछु, किनकि त्यस बेला मेरो अवस्था पहिलेको भन्दा असल थियो। मैले नै त्यसलाई अन्न, नयाँ दाखमद्य र तेल दिएको थिएँ र मैले नै त्यसमाथि सुन र चाँदी खन्याएको थिएँ भन्ने कुरा त्यसले मानिलिन्, जुन तिनीहरूले बाल देवताको निम्ति प्रयोग गरे। यसकारण अन्न पाक्दा मेरो अन्न र नयाँ दाखमद्य तयार हुँदा मेरो दाखमद्य म लगिहाल्नेछु, अनि त्यसको नग्नतालाई ढाक्ने मेरो ऊन र सुती कपडा खोसेर लैजानेछु। अब म त्यसकै प्रेमीहरूका नजरको सामु त्यसको छाडापन उघार्नेछु र कसैले त्यसलाई मेरो हातबाट छुटाउने छैन। म त्यसका सबै उत्सवहरू, त्यसका औँसीका चाडहरू, त्यसका सबै सबात दिनहरू र त्यसका सबै ठहराइएका भोजनहरू रोकिदिनेछु। म त्यसका दाखका बोट र त्यसका अन्जिरका रुखहरू उजाड पारिदिनेछु।
तिनका विषयमा त्यसले भनेकी छ, यी मेरा प्रेमीहरूले दिएका मेरा ज्याला हुन्। म ती बोटहरूलाई एउटा झाडी तुल्याइदिनेछु र वनजन्तुहरूले ती खाइहाल्नेछन्। बाल देवताका निम्ति धूप हालेकी हुनाले म त्यसलाई दण्ड दिनेछु। त्यसबेला त्यो गरगहना पहिरेर आफ्ना प्रेमीका पछि पछि गई र मलाई बिर्सेकी थिई, परमप्रभु घोषणा गर्नुहुन्छ। यसै कारण अब म त्यसलाई फकाएर मरुभूमिमा लानेछु र त्यससित मायालु कुरा गर्नेछु। त्यहाँ म त्यसलाई त्यसका दाखबारीहरू फिर्ता गर्नेछु र आकोरको बेसीलाई चाहिँ आशाको ढोका तुल्याइदिनेछु। त्यहाँ त्यसले आफ्नो युवावस्थाका दिनमा जस्तै र मिश्र देशबाट आएको दिनमा झैँ गीत गाउनेछ। परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन तैँले मलाई मेरा पति भन्नेछस् र मेरा मालिक भन्ने छैनस्। म बाल देवताहरूका नाउँ त्यसको मुखबाट हटाइदिनेछु र तिनीहरूका नाउँको उच्चारण फेरि कहिले हुने छैन। त्यस दिन म तिनीहरूका निम्ति वनका पशुहरू र आकाशका पंक्षीहरू र जमिनमा घस्रने जन्तुहरूसित करार बाँध्नेछु। म धनु, तरबार र लडाईँ देशबाट दूर गरिदिनेछु कि सबै सुरक्षा साथ लोट्न सकुन्। म तँलाई सधैँको निम्ति मेरी पत्नी तुल्याउनेछु। म धार्मिकता र न्यायमा दृढ प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु। म तँलाई इमान्दारीमा मेरी पत्नी तुल्याउनेछु र तैँले परमप्रभुलाई चिन्नेछस्। परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। पृथ्वीले अन्न, दाखमद्य र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछन्। म मेरो आफ्नो निम्ति म त्यसलाई भूमिमा रोप्नेछु, जसलाई मैले प्रिय नभएकी भनेको थिएँ त्यसलाई म दया देखाउनेछु। जसलाई मैले तिमीहरू मेरा प्रजा होइनौ भनेको थिएँ तिनीहरूलाई म मेरो प्रजा भन्नेछु अनि तिनीहरूले भन्नेछन्, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ। होशे 3 अध्याय। पत्नीसँगको होशेको मिलाप। परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी पत्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। त्यसलाई माया गर जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ। तिमीले बेस्य काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु। किनभने इजरायलीहरू धेरै दिनसम्म राजा र राजकुमार बिना, बलिदान र चोखा ढुङ्गा बिना तथा एपोद र देवता बिना रहनेछन्। त्यसपछि इजरायलीहरू फर्कनेछन्, परमप्रभु आफ्नो परमेश्वरलाई र आफ्ना राजा दाउदलाई खोज्नेछन्। पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु र उहाँका आशिषतिर आउनेछन्। होशे 4 अध्याय। इजरायलको विरुद्धमा आरोप। इजरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। यहाँ शराब दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नाघेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुन्छन् र वनका जन्तु, आकाशका पंक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेछन्। तर कसैले आरोप नल्याओस्, कसैले कसैलाई दोष नलगाओस्, किनकि तिमीहरूका मानिसहरू पुजारीहरूको विरुद्धमा दोष लगाउनेहरू जस्ता छन्। तिमीहरू रात दिन ठेस खान्छौ र अगमवक्ताहरू पनि तिमीहरूसितै ठेस खान्छ। यसरी तिमीहरूकी आमालाई म नाश गर्नेछु। मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीहरूको व्यवस्था गर्नेछु। जति जति पुजारीहरूको सङ्ख्या बढ्दै गयो त्यति त्यति तिनीहरूले आफ्नो विरुद्धमा पाप गर्दै गए। तिनीहरूले मेरो गौरवलाई नीच कुरासँग साटे। तिनीहरू मेरो प्रजाका पापद्वारा पोसिन्छन् र तिनीहरू दुष्ट्याइ मन पराउँछन्। जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूलाई दिनेछु।
तिनीहरूले खाना त खानेछन् तर अगाउने छैनन्। तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। पुरानो दाखमद्य र नयाँ दाखमद्यतिर तिनीहरू लागेका छन्, जसले मेरा प्रजाको समाजलाई नष्ट गर्दछ। तिनीहरूले आफ्ना काठका मूर्तिहरूसित सल्लाह लिन्छन् र तिनीहरूले काठको लौरोले जवाफ पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्। तिनीहरू पर्वतका टाकुराहरू हुँदो बलि चढाउँछन् र असल छाया दिने फलाट, लहरे पिपल र तारपिनका रुख मुनि डाँडाहरूमा धूप बाल्छन्। यसकारण तिनीहरूका छोराछोरीले वेश्यावृत्ति गर्छन् र तिनीहरूका बुहारीहरूले व्यभिचार गर्छन्। तिमीहरूका छोरीहरू वेश्यावृत्तिमा लागे पनि म तिमीहरूका छोरीहरूलाई दण्ड दिने छैन र व्यभिचार गर्दा तिमीहरूका बुहारीहरूलाई म दण्ड दिने छैन, किनभने पुरुषहरू आफै पनि वेश्यातिर लागेका छन् र देवदासीहरूसित बलिदान चढाउँछन्। समझ बिनाका मानिसहरूको नाश हुने नै छ। हे इजरायल, तैँले व्यभिचार गरे तापनि यहूदा दोषी नहोस्। तिमीहरू गिलगालमा नजाओ, न बेथ आवानमा जाओ, न परमप्रभु जिउँदो भए झैँ भनेर शपथ खाओ। हठी कोरेली झैँ इजरायलीहरू ढिट छन्, तब कसरी परमप्रभुले तिनीहरूलाई चरणमा थुमालाई चराए झैँ चराउनु हुनेछ र? एफ्राइम मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदियो। तिनीहरूको मद्द शेष भइसक्दा पनि तिनीहरू वेश्यावृत्तिमा लागि नै रहन्छन्। तिनीहरूका शासकहरू अपमानका कामहरू रुचाउँछन्। आँधीले तिनीहरूलाई बेरेर लैजानेछ र तिनीहरू आफ्ना बलिदानको कारणले गर्दा लज्जित हुनेछन्। होशे 5 अध्याय। इजरायलको विरुद्धमा न्याय। हे पुजारी हो, यो कुरा सुन। हे इजरायलीहरू हो, ध्यान दिएर सुन। हे राजाको घराना हो, ध्यानसित सुन। यो न्यायको फैसला तिमीहरूको विरुद्धमा छ। तिमीहरू मिस्पामा पासो र तबोरमा फिजाएको जाल भएका छौ। बाघीहरू मारकाटमा निकै फसेका छन्। म तिनीहरू सबैलाई अनुशासन ल्याउनेछु। म इफ्राइमको विषयमा सबै कुरा जान्दछु र इजरायल मबाट लुकेको छैन। हे इफ्राइम, त वेश्यावृत्तितिर लागेको छस्, इजरायल भ्रष्ट भएको छ। तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्ना परमेश्वरतिर फर्कन दिँदैनन्। वेश्यावृत्तिको मन तिनीहरूका हृदयमा छ र तिमीहरूले परमप्रभुलाई मान्यता दिँदैनन्। इजरायलका अहंकारले आफ्नै विरुद्धमा गवाही दिन्छ। इजरायल र इफ्राइम पनि आ-आफ्ना पापमा ठक्कर खान्छन्। यहूदाले पनि तिनीहरूसँगै ठक्कर खानेछ, जब तिनीहरू आफ्ना भेडा बाख्रा र गाई गोरुहरूका बगाल लिएर परमप्रभुलाई खोज्न जान्छन्। तब तिनीहरूले उहाँलाई पाउने छैनन्। उहाँले आफूलाई तिनीहरूदेखि हटाउनु भएको छ। तिनीहरू परमप्रभुप्रति विश्वासघाती भएका छन्। तिनीहरूले बतासे छोराछोरीहरू जन्माएका छन्। अब औँसीका चाडहरूले तिनीहरू र तिनीहरूका खेतहरू समेत तिनीहरूलाई नाश गर्नेछन्। गिबामा तुरही र रामा बिगुल फुक, बेत आबानमा युद्ध ध्वनि उठाओ। ए बिन्यामिन, अगुवाई गर। न्यायको दिनमा इफ्राइम उजाड पारिनेछ। जे कुरो निश्चित हुन्छ त्यो इजरायलका कुलका बीचमा म घोषणा गर्दछु। यहूदाका अगुवाहरू सात सिमाना ढुङ्गा सार्नेहरू जस्ता छन्। म मेरो क्रोध तिनीहरूमाथि पानीको भल झैँ खन्याउनेछु। इफ्राइम थिचोमिचोमा परेको छ, न्यायमा त्यो कुल्ची मिल्ची भएको छ। मूर्तिको पछि हिँड्नलाई त्यसले अठोट गरेको छ। त्यसले म इफ्राइमको निम्ति राति उड्ने पुतली झैँ र यहूदाका घरानाको निम्ति क्षय तुल्य छु। जब इफ्राइमले आफ्नो रोग देख्यो र यहूदाले आफ्ना घाउ, तब इफ्राइमले अश्शूरका ठूला राजा कहाँ सहायताको लागि मानिस पठायो, तर त्यसले तँलाई निको पार्न सक्दैन। त्यसले तेरा चोटलाई निको पार्न सक्ने छैन, किनकि म इफ्राइमको निम्ति एउटा सिंह झैँ र यहूदाको निम्ति एउटा ठूलो सिंह झैँ हुनेछु। तिनीहरूलाई टुक्रा टुक्रा पारेर म बाटो लाग्नेछु। म तिनीहरूलाई बोकेर लानेछु र तिनीहरूलाई छुटाउने कोही पनि हुने छैन। जबसम्म तिनीहरूले आफ्ना दोष स्वीकार गर्दैनन्, तबसम्म म फर्केर आफ्नै ठाउँमा रहनेछु। तिनीहरूले मेरा अनुहार खोज्नेछन्, आफ्नो कष्टमा तिनीहरूले मलाई यत्नपूर्वक खोज्नेछन्। होशे 6 अध्याय। अपश्चातापी इजरायल। आओ हामी परमप्रभुतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ।
उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिनमा उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँ सामान्य जीवित रहनेछौँ। आओ हामी परमप्रभुलाई मानौँ। हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। ए इफ्राइम, म तँलाई के गरौँ? ए यहूदा, म तँलाई के गरौँ? तेरो प्रेम बिहानको कुहिरो जस्तै छ र सखारैको बिति जाने शीत जस्तै छ। यसै कारण मैले तिमीहरूलाई मेरा अगमवक्ताहरूद्वारा टुक्रा टुक्रा पारेको छु। मैले तिमीहरूलाई मेरा मुखको वचनद्वारा घात गरेको छु। मेरो न्याय तिमीहरूमाथि बिजुली जस्तै चम्किएको छ। किनभने म बलिदान होइन दया चाहन्छु र होम बलिभन्दा परमप्रभुको मान्यता अझ बढी चाहन्छु। तिनीहरूले त आदमले झैँ करार भङ्ग गरेका छन्, त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। गिलाद दुष्ट मानिसहरूको सहर हो, त्यो रगतका पाइलाहरूले भरिएको छ। जसरी लुटपिट गरी हिँड्नेहरू मानिसहरूलाई ढोकी बस्छन्, त्यसरी नै पुजारीहरूले गट्ठा बाँधेका छन्। तिनीहरूले सेकेम जाने बाटोमा हत्या गर्छन्, तिनीहरूले निर्लज्ज अपराध गर्छन्। इस्राएलको घरानामा मैले एक घिनलाग्दो कुरो देखेको छु। इफ्राइमलाई वेश्यावृत्ति दिएको छ र इस्राएल दूषित पारिएको छ। ए यहूदा, तेरो निम्ति पनि कटनी तोकिएको छ। होशे 7 अध्याय। जब म मेरो प्रजाको सुदिन फर्काउँछु, जब मेरा मानिसहरूलाई पुनर्स्थापन गर्छु, तब इफ्राइमको भ्रष्टाचार र सामरियाका दुष्ट कामहरू प्रकट हुन्छन्। तिनीहरू झुट व्यवहार गर्छन्, चोरहरूले घर फोड्छन्, डाकुहरूले बाहिर लुटपिट गर्छन्, तर म तिनीहरूका सबै दुष्ट कामहरूलाई याद राख्दछु भनी तिनीहरू विचार गर्दैनन्। तिनीहरूका आफ्नै पापले तिनीहरूलाई घेरेर राखेका छन्। ती कामहरू सधैँ मेरै सामुन्ने छन्। तिनीहरू आफ्ना दुष्ट कामले राजालाई र आफ्ना झुटले राजकुमारहरूलाई खुसी तुल्याउँछन्। तिनीहरू सबै व्यभिचारी हुन्। तिनीहरू रोटी पकाउनेले गरम पारेका तन्दुर जस्तै छन्, जसको आगो रोटी बनाउनेले मैदा मुछेको समयदेखि नफुकुन्जेल मिलाउनु पर्दैन। हाम्रा राजाका उत्सवको दिनमा राजकुमारहरू दाखमद्यले मातेर चुर हुन्छन् र तिनले ठट्टा गर्नेहरूसित हात मिलाउँछन्। तिनीहरू छलसित तिनको अघि जान्छन्। रातभरि तिनीहरूको रिस दन्किरहन्छ, बिहान त्यो बलिरहेको आगो चाहिँ हुन्छ। तिनीहरू सबै तन्दुर झैँ तातिन्छन्। तिनीहरूले आफ्ना शासकहरूलाई भस्म पार्छन्। तिनीहरूका सबै राजाहरू मारिन्छन् अनि उनीहरूमध्ये कसैले पनि मेरो पुकारा गर्दैनन्। इफ्राइम जाति जातिहरूसँग मिसिन्छ। इफ्राइम एकातिर मात्र पाकेको रोटी जस्तै छ। विदेशीहरूले त्यसको बल नाश गर्छन्, तर त्यसलाई त्यो थाहा छैन। त्यसका कपालका फाटफुट फुलेका केश देखिन लागेको छ, तर त्यसलाई त्यो ख्यालै छैन। इजरायलको हटले आफ्नै विरुद्धमा गवाही दिन्छ, तर तिनीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कँदैनन्, न उहाँको खोजी गर्छन्। इफ्राइम बुद्धि नभएको एउटा ढुकुर जस्तै छ, सजिलै छकाउन सकिने र विवेकहीन। अहिले मिश्र देशलाई तिनीहरू पुकार गर्छन्, अलि पछि असुरमा तिनीहरू जान्छन्। जब तिनीहरू जान्छन् तब म तिनीहरूमाथि मेरो जाल फिजाउनेछु। म तिनीहरूलाई आकाशका पंक्षीहरू झैँ तल झार्नेछु। जब तिनीहरू बगालमा उडेका देख्नेछु तब म तिनीहरूलाई पक्रनेछु। धिक्कार तिनीहरूलाई, किनभने तिनीहरू मबाट तर्केर गएका छन्। तिनीहरूको सर्वनाश होस्, किनकि तिनीहरू मेरो विरुद्धमा बागी भएका छन्। तिनीहरूलाई मोल तिरेर छुटाउने मेरो चाहना छ, तर तिनीहरूले मेरो विरुद्धमा झुट बोल्छन्। तिनीहरू हृदयले मेरो पुकारा गर्दैनन्, तर आफ्ना ओछ्यानमा विलाप गर्छन्। अन्न र नयाँ दाखमद्यका निम्ति तिनीहरू भेला हुन्छन्, तर मदेखि भने मुख फर्काउँछन्। मैले तिनीहरूलाई तालिम दिएँ र बलियो बनाएँ, तर तिनीहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। तिनीहरू सर्वोच्चतिर फर्कदैनन्, तिनीहरू धोका दिने धनु झैँ छन्। तिनीहरूका अगुवाहरू आफ्ना अपमानका वचनले गर्दा तरबारले ढालिनेछन्। यसैको निम्ति मिश्र देशमा तिनीहरूको ठट्टा हुनेछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।